राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्य सदस्यज्यूहरूले तत्कालीन गृहमन्त्रीज्यूलाई जोडेर मलाई अहिले त्यसको प्रतिशोध लिने काममा तपाईहरू लाग्नु भएको छ। तत्कालीन गृहमन्त्रीज्यूको हकमा किटानी जाहेरी परेको अवस्था थियो, त्यसमा स्वयं प्रहरीले अनुसन्धान गरिराखेको थियो। यद्यपि उहाँले पनि राजीनामा गर्नुभएको होइन, छानबिन अगाडि बढेको अवस्था हो। अहिले मेरा बारेमा तपाईहरू जुन राजीनामा माग्दै हुनुहुन्छ, यो राजनैतिक, नैतिक, वैधानिक कुनै आधारमा पनि युक्तिसङ्गत छैन। म यो आग्रह गर्न चाहन्छु। प्रमाण बिना चरित्र हत्या गर्नु यो संसदको मर्यादा विपरीत हो, लोकतन्त्रको अपमान हो। म यो पनि आग्रह गर्न चाहन्छु। मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ। म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूले मानव तस्करीको विषय उठाउनु भएको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आजभन्दा 18 वर्ष पहिला 2062-63 को जनआन्दोलनको लगत्तै पछि बनेको स्वर्गीय गिरिजाप्रसाद कोइराला आदरणीय नेताको क्याबिनेटमा म श्रम मन्त्री थिएँ। म श्रम मन्त्री हुँदा मैले वैदेशिक रोजगारलाई व्यवस्थित गर्नका निमित्त वैदेशिक रोजगारमा हुने ठगीहरू, भ्रष्टाचारहरू र नेपाली नागरिक विदेशमा गएर बिचल्लीमा पर्ने समस्यालाई समाधान गर्नका लागि पहिलो पटक वैदेशिक रोजगार ऐन 2064 यही हातले मैले ड्राफ्ट गरेको हो र आजसम्म 18 वर्षसम्म त्यो ऐनले यो देशमा काम गरिराखेको छ। म साथीहरूलाई निवेदन गर्न चाहन्छु, म श्रम मन्त्री हुँदै गर्दा 4वटा देशसँग मैले श्रम सम्झौता गरेको छु। दक्षिण कोरियाको इम्प्लोइमेन्ट पर्मिट सिस्टम यही हातले दस्तखत गरेको हो। युनाइटेड अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्ससँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। कतार सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। बहराइन सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। माननीय सदस्यहरू, एउटा प्रश्नको जवाब दिनुहोस्। म श्रम मन्त्रीबाट हटिसकेपछिको 18 वर्षमा 18 जना मन्त्री हुनुभएको छ र अहिले वेलमा उभिएर नारा लगाइरहनु भएको नेता पनि श्रम मन्त्री हुनुहुन्थ्यो। तपाईँले एउटा देशसँग श्रम सम्झौता गर्नुभयो? तपाईँले वैदेशिक रोजगार ऐनमा एउटा संशोधन गर्नुभयो? तपाईँले विदेशमा नेपाली नागरिक नठगिने कुराको एउटा सुनिश्चितता गर्नुभयो? यसको प्रश्न मलाई दिनुहोला र त्यसपछि विषयवस्तुमा छिटोफानो गरौँला न मानव तस्करीमा को इन्भल्भ छ भनेर। विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको कुरा उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, मभन्दा पहिला यो पदमा रहनुभएका माननीय मन्त्रीजीको बेलामा मभन्दा बढी मानिस विदेशी यही एयरपोर्टबाट बाहिर जानुभएको हो। म चुनौती दिएर माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ, तपाईँहरूसँग नैतिक बल छ भने हिजो विदेशी नागरिक जुन त्रिभुवन विमानस्थलबाट गएका छन्, म नभएको बेला गएका छन्, उहाँहरूका माथि तपाईँले नैतिकताको प्रश्न उठाउनु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि, राजनैतिक प्रतिशोध पुरा गर्नका लागि उठाएका विषय हुन्। यस्ता खालका निकृष्ट राजनीति पद्धति प्रक्रियाहरू र तपाईँहरूका चाहनाहरू बन्द गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, संविधानबाट अधिकार प्राप्त गरेको एउटा संवैधानिक निकायले भ्रष्टाचारका बारेमा छानबिन गरिराखेको अवस्थालाई यदि माननीय कुनै पनि अन्य मन्त्रीजीसँग जोड्ने हो अथवा सरकारसँग जोड्ने हो र सरकारले त्यसको जवाब दिने हो भने हिजोका दिनमा कतिपय माननीय मन्त्रीजीहरू पदासीन हुँदा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारजन्य कारवाहीका बारेमा कति मन्त्रीजीहरूले जवाब दिनुभएको थियो, त्यसको जवाब दिने नैतिक ताकत साथीहरूलाई छ। म यो आग्रह गर्न चाहन्छु। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि कार्य गर्ने संवैधानिक भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि काम कारवाहीलाई म खुला हृदयले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लडिरहेको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप क्रियाशीलता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु, जुन कुरा मेरा विगतका क्रियाले पनि छर्लङ्ग पार्दछ। सभामुख महोदय, भिजिट भिसाका बारेमा यो म मन्त्री भएपछि मात्रै भिजिट भिसाको प्रणाली प्रारम्भ भएको हो भन्ने ढङ्गले जुन नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले प्रचारित गरिँदैछ, त्यसो होइन। भिजिट भिसाको प्रणाली हाम्रो देशमा वर्षौंदेखि लागू थियो र अहिले पनि निरन्तर रहेको छ। मैले गृह मन्त्रालयको नेतृत्व गरेपछि भिजिट भिसामा जाने सङ्ख्या बढ्यो भन्ने विषय सर्वदा गलत हो। तथ्याङ्क नै हेर्दा पनि सो विषय प्रष्ट हुन्छ। मैले नेतृत्व गरेको हालसम्मको अवधिमा प्रतिदिन भिजिट भिसामा बाहिरको सङ्ख्याको तुलना गर्दा अन्य मन्त्रीज्यूको पालामा यस्तै र योभन्दा बढी नै रहेको तथ्याङ्कले देखाएको छ। यो मेरो कुनै व्यक्ति वा कसैप्रति आरोप होइन, मात्र जुन अफवाह फैलाएर मेरो कार्यकालमा अत्यधिक भिजिट भिसामा गएको भन्ने भाष्य सिर्जना गरिएको छ, त्यसको विरोध हो। भिजिट भिसा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन, म यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2022मा जुन बेला रमेश लेखक यो मन्त्रालयको मन्त्री थिएन, 1,12,690 पुरुष र 64,605 गरेर 1,77,295 मानिस भिजिट भिसामा बाहिर गएका छन्। सन् 2023मा 1,30,916 पुरुष र 73,579 महिला गरेर 2,44,495 मानिस बाहिर गएका छन् भने 2024मा 1,59,041 जना पुरुष र 1,15,358 जना महिला गरेर 2,74,399 मानिस भिजिट भिसामा बाहिर गएका छन्। 2025 मेमा 55,451 पुरुष र 43,386 महिला गरेर 98,887 मानिसहरू भिजिट भिसामा बाहिर गएका छन्। त्यसकारण यो निरन्तरको प्रक्रिया हो, निरन्तर मानिसहरू गइराखेका विषयहरू हुन्। भर्खरै एकजना माननीय सदस्यले विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गरेको कुरा उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, मभन्दा पहिला यो पदमा रहनुभएका माननीय मन्त्रीजीको बेलामा मभन्दा बढी मानिस विदेशी यही एयरपोर्टबाट बाहिर जानुभएको हो। म चुनौती दिएर माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ, तपाईँहरूसँग नैतिक बल छ भने हिजो विदेशी नागरिक जुन त्रिभुवन विमानस्थलबाट गएका छन्, म नभएको बेला गएका छन्, उहाँहरूका माथि तपाईँले नैतिकताको प्रश्न उठाउनु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि, राजनैतिक प्रतिशोध पुरा लागि उठाएका विषय हुन्। यस्ता खालका निकृष्ट राजनीति पद्धति प्रक्रियाहरू र तपाईहरूका चाहनाहरू बन्द गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजी, माननीय सांसदजीहरू, यदि धैर्यता छ भने एउटा प्रश्नको जवाब चाहन्छु। आज होइन भोलि दिनुहोला। तपाईहरूले मानव तस्करीको विषय उठाउनु भएको छ। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, आजभन्दा 18 वर्ष पहिला 2062-63 को जनआन्दोलनको लगत्तै पछि बनेको स्वर्गीय गिरिजाप्रसाद कोइराला आदरणीय नेताको क्याबिनेटमा म श्रम मन्त्री थिएँ। म श्रम मन्त्री हुँदा मैले वैदेशिक रोजगारलाई व्यवस्थित गर्नका निमित्त वैदेशिक रोजगारमा हुने ठगीहरू, भ्रष्टाचारहरू र नेपाली नागरिक विदेशमा गएर बिचल्लीमा पर्ने समस्यालाई समाधान गर्नका लागि पहिलो पटक वैदेशिक रोजगार ऐन 2064 यही हातले मैले ड्राफ्ट गरेको हो र आजसम्म 18 वर्षसम्म त्यो ऐनले यो देशमा काम गरिराखेको छ। म साथीहरूलाई निवेदन गर्न चाहन्छु, म श्रम मन्त्री हुँदै गर्दा 4वटा देशसँग मैले श्रम सम्झौता गरेको छु। दक्षिण कोरियाको इम्प्लोइमेन्ट पर्मिट सिस्टम यही हातले दस्तखत गरेको हो। युनाइटेड अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्ससँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। कतार सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। बहराइन सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। माननीय सदस्यहरू, एउटा प्रश्नको जवाब दिनुहोस्। म श्रम मन्त्रीबाट हटिसकेपछिको 18 वर्षमा 18 जना मन्त्री हुनुभएको छ र अहिले वेलमा उभिएर नारा लगाइरहनु भएको नेता पनि श्रम मन्त्री हुनुहुन्थ्यो। तपाईँले एउटा देशसँग श्रम सम्झौता गर्नुभयो? तपाईँले वैदेशिक रोजगार ऐनमा एउटा संशोधन गर्नुभयो? तपाईँले विदेशमा नेपाली नागरिक नठगिने कुराको एउटा सुनिश्चितता गर्नुभयो? यसको प्रश्न मलाई दिनुहोला र त्यसपछि विषयवस्तुमा छिटोफानो गरौँला, मानव तस्करीमा को इन्भल्भ छ भनेर। म आग्रह गर्न चाहन्छु सभापति महोदय, यदि म माथि कुनै तथ्य र प्रमाणसहित दोष देखिन्छ भने म कुर्सीमा बस्न अयोग्य ठहर्छु। त्यो म स्वयंलाई पनि थाहा छ। तर अटकल र आशंका र कुनै कुनै प्रमाण जाहेरी वा उजुरी नै नभएको मैले पद त्याग गर्नुपर्ने परिपाटी लोकतन्त्रको मान्यता होइन। गुनासो छ भने तथ्यमा आधारित ठोस प्रमाण होस्, प्रमाण छ भने कारवाही होस् भन्ने प्रश्न उठ्दैछ। तर प्रमाण बिना चरित्र हत्या गर्नु यो संसदको मर्यादा विपरीत हो, लोकतन्त्रको अपमान हो। म यो पनि आग्रह गर्न चाहन्छु। मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्, किनभने तपाईँहरू सम्भावना बोकेको हुनुहुन्छ। सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्य सदस्यज्यूहरूले तत्कालीन गृहमन्त्रीज्यूलाई जोडेर मलाई अहिले त्यसको प्रतिशोध लिने काममा तपाईँहरू लाग्नु भएको छ। तत्कालीन गृहमन्त्रीज्यूको हकमा किटानी जाहेरी परेको अवस्था थियो, त्यसमा स्वयं प्रहरीले अनुसन्धान गरिराखेको थियो। यद्यपि उहाँले पनि राजीनामा गर्नुभएको होइन, छानबिन अगाडि बढेको अवस्था हो। अहिले मेरा बारेमा तपाईँहरू जुन राजीनामा माग्दै हुनुहुन्छ, यो राजनैतिक, नैतिक, वैधानिक कुनै आधारमा पनि युक्तिसङ्गत छैन। म यो आग्रह गर्न चाहन्छु।
हाम्रो योभन्दा पहिलाको पुस्ताले धेरै ठुलो बलिदान, त्याग, तपस्या गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको छ। हाम्रो पुस्ताले धेरै ठुलो बलिदान र धेरै ठुलो लगानी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गरेको छ। मैले यो व्यवस्था जोगाउन पर्छ, सङ्घीयता, लोकतन्त्र र गणतन्त्रलाई फाल्न पाइँदैन, यो संविधान च्यात्न पाइँदैन भनेर दृढतापूर्वक उभिरहँदा मेरा विरुद्ध आक्रमण हुने यो के हो? के राजनीति हो? र यो राजनीतिको केन्द्र कहाँ छ? आज गणतन्त्रलाई जोगाउनका लागि लड्दै गर्दा, आज सङ्घीयता जोगाउन लड्दै गर्दा, आज समावेशिता चरित्रको लोकतन्त्रलाई जोगाउनका लागि लड्दै गर्दा मेरा विरुद्ध विभिन्न खालका भ्रामक र अवाञ्छित गतिविधिहरू गरेर, त्यस्ता दोषारोपण गरेर मेरा विरुद्धमा जुन गतिविधि भएका छन्, यो गतिविधिलाई हामी सबैले बुझ्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा मैले निवेदन गरिसके, सम्माननीय सभामुख महोदय, मेरा विरुद्धमा नियोजित षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीति समाप्त गर्ने उद्देश्यका साथ आक्रमण भएको छ। आक्रमणको षड्यन्त्रको क्रम जारी छ। म यो आग्रह गर्न चाहन्छु। तर मैले एउटा कुरा राम्ररी बुझेको छु। म आफ्नो जीवनको 16-17 वर्षको कलिलो उमेरदेखि राजनीति प्रारम्भ गरेको हो र लोकतन्त्रका निमित्त हमेसा अविचलित भएर लडेको छु र मैले बुझेको छु राजनीति गर्दै गर्दा षड्यन्त्रहरू हुन सक्छन्, नियोजित हुन सक्छन्, भ्रामक ढङ्गले अफवाह फैलिन सक्छ। यस्ता सबै कुरालाई सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा बुझेको छु। म अगाडि बढ्छु, म यो निवेदन गर्न चाहन्छु। अपराध कर्मलाई मैले जिन्दगीभर तिरस्कार गरेको छु। म जस्तो राजनीतिक कर्मीलाई भ्रामक सामग्री प्रसारण गरेर निरुत्साहित पार्ने दुरुत्साहन र म माथि राजनीतिक पूर्वाग्रह बाहेक अरू केही होइन भन्ने कुरामा म स्पष्ट छु। म माथि प्रश्न उठाउने मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, शासन र सत्तामा म मात्रै सधैँ बस्ने होइन, तपाईहरू पनि बस्नुहोला। तर तपाईले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा तपाईहरूले त्यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको छ भने तपाई पनि यस्ता अवाञ्छित प्रश्नबाट भाग्न पाउनुहुने छैन। म यो आग्रह गर्न चाहन्छु। गत वर्ष यसै सदनमा मैले तत्कालीन गृहमन्त्रीजीले राजीनामाको माग गरेको प्रसङ्ग साथीहरूले उठाउनु भएको छ। त्यो विषय र अहिलेको विषय फरक हो भन्ने म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा मैले निवेदन गरिसके, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवस्थित अध्यागमन कार्यालयमा भिजिट भिसा सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अनुसन्धान प्रारम्भ गरेको छ। त्यो छानबिन अनुसन्धानलाई निष्पक्ष ढङ्गले सम्पन्न हुन दिउँ, त्यसमा कुनै खालको बाधा व्यवधान नगरौँ, त्यसलाई प्रभावित गर्ने काम नगरौँ र अख्तियारले आफ्नो जुन गर्ने काम छ त्यसलाई गर्न दिउँ र जो मानिस पनि दोषी हुन्छ, फौजदारी मुद्दा, फौजदारी अभियोग व्यक्तिगत हुन्छ, जसले फौजदारी कार्य गरेको हुन्छ त्यसलाई सजा हुन्छ। म यति आग्रह गर्न चाहन्छु। अर्को विषय, आज सत्ता पक्ष र प्रमुख प्रतिपक्ष लगायतका केही महत्त्वपूर्ण प्रतिपक्षी राजनीतिक दलहरूका बीचमा एउटा सहमति भएको छ। यसलाई म नेपाल सरकारकै तर्फबाट म स्वागत गर्न चाहन्छु, यसलाई हृदयङ्गम गर्दछु र यसलाई अक्षरशः पालना गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बिदा हुन्छु सम्मान्य सभामुख महोदय, धन्यवाद। जय नेपाल।